प्रस्तावनाको 3 दफाको 3 उपदफा 2 मा उपदफा मा लेखिएकोमा मैले यो उपदफा 5 को कमा पछि देखाएको 5 ख थप्ने र त्यसमा पछिको क्रम सङ्ख्या मिलाउने भनेर प्रस्तावना संशोधन राखेको छु। 5 खमा नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 2 बमोजिमको सम्पूर्ण प्रक्रिया पुरा गरी नागरिकता प्राप्त गर्ने पेश गरेको निवेदन उप 15 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयले निर्णय गर्नुपर्ने भनेर संशोधन राखेको छु। यसको कारण चाहिँ हाल नेपाली आमा र विदेशी बुबाको सन्तानलाई अङ्गीकृत नागरिकता प्रदान गर्दा सबै फाइल गृह मन्त्रालय मगाउने आउने, लामो समय लाग्ने, 5-5 वर्षसम्म निर्णय नहुने, गृह मन्त्रालयको समेत कार्यबोझ बढ्ने र नागरिकता लिन काठमाडौँ नै धाउनुपर्ने, शास्ति खेप्नुपर्ने स्थिति सृजना भएको, जसको उदाहरण पनि मैले एउटा राखेको छु। अर्जुन शाह नामक एकजना नागरिक धनुषाको, जसको नागरिकता 2073 सालमा त्यसको निवेदन दिइएको, तर अहिलेसम्म गृह मन्त्रालयमै फाइल अड्किएको छ। अब त्यो व्यक्तिको करियर, उसको अगाडिको शिक्षा दीक्षा धेरै कुरामा त्यो असर पर्ने भएकोले यसलाई अब हामी डिसेन्ट्रलाइजेसनमा गइसकेपछि सर्टेन अख्तियारी डिसेन्ट्रलाइज गरेर यसलाई अझै सहज गर्न सकिन्छ र यस्तो गर्दा गृह मन्त्रालयकै आफ्नो कार्यबोझ घट्ने। यसरी नै दफा 2 को उपदफा 2 मा उपदफा 5 पछिको देखाएको उपदफामा केही संशोधन राखेको छु, जस अन्तर्गत 5 क कुनै व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बुबाको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानिनेछ र निजले उपदफा 5 बमोजिम वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर संशोधन प्रस्ताव राखेको छु। यसको कारण, यसको मेरो प्रस्तावनाको व्याख्या गर्दै गर्दा CEDAW को धारा 9(2) ले राज्य पक्षहरूले आफ्ना सन्तानको नागरिकता सम्बन्धी विषयमा महिलालाई पुरुषसँग समान अधिकार प्रदान गर्नुपर्छ भन्ने व्यवस्था समेत उल्लेख छ। State parties shall grant women equal rights with man with respect to nationality and their children भनेर यसको नेपाल पक्ष, यसको इन्टरनेसनल ट्रिटी साइन गरेका छौँ हामीले र यसको पक्ष राष्ट्र हौँ हामी। यता इन्टरनेसनल ट्रिटी साइन गर्ने पक्ष राष्ट्र हुने, तर त्यस्तो हामीले विधेयकहरूमा चाहिँ त्यस्तो प्र्याक्टिस नगर्दा हामी आफै इक्वल प्र्याक्टिस गरिरहेको छैनौँ कि भन्ने हुन्छ। नेपाल पक्ष राष्ट्र भएका कारण यो व्यवस्था नेपालमा पनि लागू हुन्छ। आमाको नामबाट नेपाली नागरिकता प्रदान गरिन सक्ने हुँदा बुबा भएको नभएको सरोकारको विषय नहुने र मातृत्वको आधारमा नागरिकता दिन उचित हुने हुँदा सो घोषणा शब्द हटाउन पर्ने। एकल महिलालाई समाजमा बाँच्दा निकै धेरै हिंसा भोग्नुपर्ने हुन्छ, तसर्थ सो घोषणा गर्नुपर्ने जस्तो प्रावधान राख्दा महिलामाथि थप पीडा हुनेछ। उसले घोषणा गर्नु पर्दाखेरि त्यसको पीडा हुन्छ। अर्को 3 को 2 को खण्ड 5 मा नेपालको नागरिकता आमालाई विदेशमा जन्म भई नेपालमा बसोबास गरेको भन्ने सन्दर्भमा मैले संशोधनमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ भनेर यसमा फेरि CEDAW को धारा 9 को 2 अनुसार नै राज्य पक्षहरूले आफ्ना सन्तानको नागरिकता सम्बन्धी विषयमा महिलालाई पुरुषसँग समान अधिकार दिनुपर्छ भन्ने सन्दर्भ यहाँ पनि लागू हुन्छ। त्यसरी नै 7 मा राखेको छु एउटा व्यवस्था हटाउनु पर्ने भन्ने, त्यसमा मूल ऐनको दफा 21 मा संशोधन राखेको छौँ। मूल ऐनको दफा 21 को उपदफा 3 क मा रहेको खण्ड ग भन्ने शब्दहरू पछि वा दफा 5 को उपदफा 5 क वा दफा 5 को उपदफा 5 ख भन्ने शब्दहरू थपिएका छन्। यो व्यवस्था हटाउनु पर्ने भनेर मैले संशोधन प्रस्ताव गरेको छु। यसको कारण अगाडि नै यो व्यवस्था हटाउने हुँदा यो थप राख्न नमिल्ने। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 15 को 1 ले प्रत्येक व्यक्तिलाई राष्ट्रियताको अधिकार हुनेछ भनी मान्यता दिएको छ र कसैलाई पनि त्यस्तो अधिकार हनन गर्ने स्वेच्छाकारी अधिकार नरहेको स्पष्ट गरेको छ। हामीले पनि त्यो मान्नुपर्ने अवस्थामा त्यसैले आमाले गरेको झुटा स्वघोषणाको आधारमा नागरिकता रद्द गरेमा त्यस व्यक्तिले नागरिकता पाउने हक वञ्चित हुन्छ। यसको वैकल्पिक उपाय बारे छलफल गरियोस् भनेर मैले यो संशोधन प्रस्तावहरू राखेको छु र मैले मेरो संशोधन प्रस्तावको गर्नुपर्ने कारणको व्याख्यासहित कुराहरू टुङ्ग्याएँ। धन्यवाद सभापतिज्यू।
धेरै धेरै।